नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न पनि सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 मङ्सिर 23 देखि मङ्सिर 29 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि साताको सुरुवात निकै राम्रो रहनेछ। आर्थिक दृष्टिले यो साता तपाईको लागि निकै राम्रो रहनेछ। कडा परिश्रमले सार्थक परिणाम दिनेछ। चिकित्सक तथा वकिलहरूको लागि यो साता विशेष फलदायी रहनेछ। तपाईले केही ठूलो निर्णयहरू लिनुपर्ने हुन सक्छ। तपाईको कामको प्रशंसा हुन सक्छ। समयमै सबै काम सम्पन्न हुनेछन्। यदि तपाई व्यवसायी हुनुहुन्छ भने तपाईले यो साता आफ्नो व्यापारमा उतार चढावको सामना गर्नुपर्नेछ। साताको दोस्रो भागमा व्यापार एक पटक फेरि ट्र्याकमा आउनेछ। यो साता तपाईले लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको सबै समस्याबाट मुक्ति पाउनुहुनेछ। कामको खोजीमा रहेका यस राशिका व्यक्तिहरूले यो साता नयाँ अवसर प्राप्त गर्नेछन्। गलत मानिसहरूको सङ्गतबाट टाढा रहनुहोस्। पुँजी लगानी गर्दा सावधानी अपनाउनुहोला। यो साता आफ्नो स्वास्थ्य र सम्बन्धमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्यालाई व्यवस्था नगर्नुहोस्, नत्र लापरवाही गरे अस्पताल जानुपर्ने हुन सक्छ। समस्या समाधानका लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता काममा तपाईको प्रदर्शन प्रशंसनीय हुनेछ। साताको सुरुमा विदेशी ग्राहकसँग व्यापार गर्ने मौका मिल्नेछ। औषधि तथा रेस्टुरेन्टको व्यापारमा वृद्धि हुनेछ। घरमा खुसीको माहौल रहनेछ। यो साता वृष राशिका व्यक्तिहरूले जीवनको कुनै पनि क्षेत्रमा ठूलो कदम चाल्नु अघि राम्ररी सोच्नु बुद्धिमानी हुनेछ। यो साता हतारमा वा अन्यलमा काम गर्दा ठूलो आर्थिक नोक्सानीको सामना गर्नुपर्नेछ। साताको प्रारम्भमा तपाईले कुनै विशेष कार्य पूरा गर्न वा केही जिम्मेवारी पूरा गर्न ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ। यस अवधिमा आम्दानीमा बाधा र अत्याधिक खर्चका कारण तपाईको बजेट बाधा पुग्न सक्छ। साताको पहिलो भागमा योजनाबद्ध कार्यहरू बिस्तारै सम्पन्न हुनेछन्। काममा बढी दौडधुप गर्नुपर्नेछ। वृष राशिका व्यक्तिहरूले यो साता पैसाको लेनदेन गर्दा धेरै सावधानी अपनाउनु पर्नेछ। यो साता कसैलाई उधारो नदिनुहोस्, अन्यथा फस्नुपर्नेछ। बिरामीको स्वास्थ्यमा सुधार आउनेछ। आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्न सकिनेछ। योजनाबद्ध रूपमा सबै काम गर्न सकिनेछ। वृद्ध वृद्धाहरूको आशीर्वाद प्राप्त हुनेछ। दाम्पत्य जीवन धेरै शुभ रहनेछ। समस्या समाधानका लागि लक्ष्मी चालिसा दैनिक पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि यो साता विशेष कामको लागि राम्रो अवसर मिल्नेछ। नयाँ सवारी साधन खरिद गर्ने बारे सोचाइ हुनेछ। ठेकेदार र निर्माण कार्यमा संलग्न व्यक्तिहरूका लागि साता उत्तम छ। साझेदारहरूसँग चलिरहेको विवाद रोकिन सक्छ। धनको चिन्ता घट्नेछ। कार्यस्थलको बीचमा लाभदायक अवस्था आउनेछ। पैतृक सम्पत्तिमा परेका अवरोध हट्नेछन्। रोजगारी भएका व्यक्तिहरू कार्यस्थलमा अनुकूल रहनेछन्। पदोन्नति पनि मिल्न सक्छ। तपाईँको आम्दानीका थप स्रोतहरू सिर्जना हुनेछन्। बेरोजगार व्यक्तिले आफ्नो इच्छा अनुसारको रोजगारी प्राप्त गर्नेछन् भने पहिले नै रोजगारीमा रहेकाहरूको इच्छा स्थानमा सरुवा वा बढुवाको इच्छा पूरा हुनेछ। योजनाबद्ध काम समयमै सम्पन्न हुनेछन्। तपाईले यसमा उचित प्रगति र लाभ देख्नुहुनेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईको लागि धेरै शुभ रहनेछ। यो साता परिवारमा धार्मिक आध्यात्मिक कार्य सम्पन्न हुनेछ। समस्या समाधानका लागि विष्णु चालिसा नियमित पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता मिश्रित साबित हुनेछ। कर्कट राशिका व्यक्तिहरूले यो साता जोखिमपूर्ण काम गर्नबाट जोगिनुपर्छ र आफ्नो बोली र व्यवहारमा नियन्त्रण राख्नुपर्छ, किनभने यो साता तपाईले चालेका कदम र व्यवहार आदि तपाईको लागि लाभ हानिको कारण बन्नेछ। तपाईको कुनै पनि काम सजिलै सम्पन्न हुनेछ। घर तथा कार्यालयमा ठूलो जिम्मेवारी वहन हुनेछ। थोरै परिश्रममा बढी नाफा मिल्नेछ। तपाईको महत्वाकांक्षा पूरा हुने सम्भावना छ। कानुनी पेसासँग सम्बन्धित व्यक्तिहरूका लागि साता शुभ रहनेछ।
साताको अन्त्य निकै सुखद रहनेछ। जागिर गर्नेहरूका लागि यो साता मध्यम रहनेछ। यस्तो अवस्थामा अफिसका मानिसहरूको कुरामा ध्यान दिनुको सट्टा आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्। यदि तपाईँ व्यापारमा संलग्न हुनुहुन्छ भने तपाईँले कुनै पनि ठूलो सम्झौता वा यससँग सम्बन्धित कुनै ठूलो निर्णय लिनु अघि आफ्ना शुभचिन्तकहरूको सल्लाह लिनुपर्छ। व्यक्तिगत सम्बन्धको दृष्टिकोणले साताको सुरुवात अलि प्रतिकूल साबित हुन सक्छ। यस समयमा कसैसँग विवाद नगर्नुहोस्, अन्यथा वर्षौंदेखि बनेको सम्बन्धमा दरार आउन सक्छ। घरका लागि आवश्यक सामान खरिद हुनेछ। घरमा केही शुभ कार्यको योजना बन्नेछ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 पटक जप गर्नुहोस्। सोमबार शिवलिङ्गमा जल चढाउनुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई साताको सुरुवात राम्रो रहनेछ। कानुनी मामिलामा विजय हुनेछ। जागिरमा इच्छित स्थानान्तरण हुन सक्छ। आफ्नो कमजोरीहरू हटाउन प्रतिबद्ध हुनेछन्। अचानक धन प्राप्त हुन सक्छ। उच्च संस्था र सञ्चार क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो रहनेछ। मानसिक समस्या हट्नेछ। वैदेशिक यात्रा र त्यहाँ सम्बन्धित काममा आर्थिक लाभको अवसर मिल्नेछ। सिंह राशिका व्यक्तिहरूका लागि यो साता जीवनमा अगाडि बढ्ने ठूलो अवसर आउनेछ। यो साता तपाईको सौभाग्य बढ्नेछ। यो साता करियर र व्यापारको सिलसिलामा गरिएको यात्राले काम गर्नेहरूका लागि यो साता राम्रो रहनेछ। यस समयमा तपाईले घर र बाहिरका मानिसहरूबाट पूर्ण सहयोग प्राप्त गर्नुहुनेछ। यो साता सत्ता र सरकारसँग सम्बद्ध व्यक्तिहरूसँग सम्पर्कमा रहनुहुनेछ र उनीहरूको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पूरा गर्न सफल हुनुहुनेछ। समाजसेवा वा राजनीतिमा आबद्ध हुनुहुन्छ भने पद र प्रतिष्ठा बढ्नेछ। काम गर्ने व्यक्तिहरूले यो साता कार्यस्थलमा कडा परिश्रम र अथक प्रयासको आधारमा आफ्नो क्षमता प्रमाणित गर्न सफल हुनुहुनेछ। समाजमा तपाईको कृति बढ्नेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईका लागि पूर्णतया अनुकूल साबित हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। साताको उत्तरार्धमा जीवनसाथीसँग लामो दूरीको यात्राको सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ। समस्या समाधानका लागि नियमित हनुमान चालिसाको पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशिका लागि साताको अधिकांश समय शुभ रहनेछ। तपाईको कीर्ति र प्रतिष्ठा बढ्नेछ। चलचित्र र चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले उत्कृष्ट लाभ प्राप्त गर्न सक्छन्। रोजगारी भएका व्यक्तिले टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। साताको प्रारम्भमा तपाईले आफ्नो योजनाबद्ध कार्यहरू पूरा गर्नमा केही अवरोधहरू सामना गर्न सक्नुहुन्छ। यस समयमा आफन्तबाट अपेक्षित सहयोग नपाउँदा अलिकति दुखी हुनुहुनेछ। साताको पहिलो भाग व्यक्तिगत सम्बन्धका हिसाबले मात्र नभई स्वास्थ्यको हिसाबले पनि अलि प्रतिकूल रहनेछ। रोजगारी भएका व्यक्तिहरूका लागि यो साता कार्यस्थलमा परिस्थिति केही प्रतिकूल हुन सक्छ। काम र जिम्मेवारीहरूमा अचानक ठूलो परिवर्तनका कारण तपाईले कठिनाईहरूको अनुभव गर्नुपर्नेछ। यस अवधिमा हाकिमहरूसँग राम्रो सम्बन्ध राख्नुभयो भने परिस्थिति अनुकूल बन्न सक्छ। यदि तपाईँ व्यापारमा संलग्न हुनुहुन्छ भने तपाईले यो हप्ता कुनै पनि प्रकारको जोखिम लिनु हुँदैन। साथै नियम र कार्यविधिको उल्लङ्घनबाट बच्नुहोला, अन्यथा अनावश्यक समस्याका साथै आर्थिक हानिको सामना गर्नुपर्नेछ। आफ्नो पार्टनरलाई प्रस्ताव गर्न सक्नुहुन्छ। अविवाहितको विवाह तय हुन सक्छ। तीर्थयात्रामा जान सकिनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। यो साता सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला, अन्यथा चोटपटक लाग्न सक्नेछ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित 108 पटक जप गर्नुहोस्। मंगलबार बुधबार गणेश भगवानलाई दुबो चढाउनुहोस्। तुला राशि। तुला राशिका लागि यो साता जीवनमा नयाँ अवसरको ढोका खुल्नेछ। यो साता भाग्य आफै आएर तपाईको ढोका ढकढक्याउनेछ, तर त्यसको फाइदा उठाउन अरूको भरमा नभई आफ्नो मेहनतमा विश्वास गर्नुपर्छ। विशेष गरी साताको अन्त्य निकै सुखद रहनेछ। सबै काम कुनै बाधा बिना पूरा हुनेछ। थोक व्यापारीहरूका लागि पनि साता धेरै राम्रो रहनेछ। आफ्नो बजेट सन्तुलित राख्न प्रयास गर्नुहोस्। लामो समयदेखि उच्च शिक्षाको लागि विदेश जाने वा व्यापार गर्ने सपना देख्नेहरूका लागि यो साता शुभ साबित हुनेछ। यो साता रोजगारीका लागि थप आम्दानीको स्रोत सृजना हुनेछ। लेखन कार्यमा संलग्न व्यक्तिहरूका लागि पनि यो साता शुभ साबित हुनेछ। यिनीहरूको लेखन, अध्ययन आदिमा झुकाव बढ्नेछ। घरायसी समय धार्मिक कार्यमा बित्नेछ। साताको उत्तरार्धमा घरमा धार्मिक तथा शुभ कार्यमा सहभागी हुने अवसर मिल्नेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईका लागि अनुकूल छ। दाम्पत्य जीवनमा आपसी समन्वय बढ्नेछ। बहुमूल्य वस्तु खरिद गर्न सकिनेछ। खानपानमा विशेष ध्यान दिनुहोस्, नत्र स्वास्थ्यमा समस्या आउन सक्छ। समस्या समाधानका लागि विष्णु सहस्र नाम नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता मिश्रित साबित हुनेछ। यो साता तपाईले जीवनमा कुनै पनि प्रकारको जोखिम वा नियमहरू तोड्नबाट जोगिनुहोस्, अन्यथा तपाईले अनावश्यक समस्याहरूको सामना गर्नुपर्नेछ। यदि तपाईले नयाँ कामको लागि आवेदन गर्नुभयो भने तपाईले अपेक्षित सफलता पाउन सक्नुहुनेछ।
केही मान सम्मान मिल्न सक्छ। व्यापारमा नयाँ प्रयोग गर्न सकिनेछ। नयाँ काम गर्ने इच्छा जाग्नेछ। मार्केटिङ सम्बन्धी काममा सफलता मिल्नेछ। आर्थिक स्थिति सन्तोषजनक रहनेछ। यो साता काम गर्ने व्यक्तिले आफ्नो काम अरूलाई छोड्नुको सट्टा आफैले राम्रोसँग गर्नुपर्छ, अन्यथा गल्ती भएमा हाकिमहरूको असन्तुष्टिको सामना गर्नुपर्नेछ। यदि तपाईँ व्यापारमा संलग्न हुनुहुन्छ भने यो साता तपाईँले आफ्नो प्रतिद्वन्द्वीहरूबाट बजारमा आफ्नो प्रतिष्ठा कायम राख्न कठिन चुनौती सामना गर्न सक्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा केही समयदेखि तपाईँलाई सताउँदै आएका समस्याहरूले साताको दोस्रो भागमा केही समाधान आउनेछ। यो साता कुनै पनि काम पूरा गर्न झुटको सहारा नगर्नुहोस्, अन्यथा अपमानित हुनुपर्नेछ। भावना वा दबावमा कसैलाई झुटो गवाही दिने गल्ती नगर्नुहोस्, नत्र लामो समयसम्म अदालत जानुपर्ने हुन सक्छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। बिना तयारी महत्त्वपूर्ण कार्यहरू नगर्नुहोस्। वैवाहिक प्रस्तावमा धेरै हतार गर्नु उचित हुँदैन। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि साताको सुरुवात निकै राम्रो रहनेछ। तपाईको विनम्र व्यवहारबाट मानिसहरू मोहित हुनेछन्। यस राशिका व्यक्तिहरूले यो साता आलस्य र घमण्ड दुवैबाट बच्नुपर्छ। विज्ञान तथा प्रविधिमा विशेष रुचि रहनेछ। कला क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले नयाँ प्लेटफर्म पाउन सक्छन्। आम्दानीका नयाँ स्रोत फेला पर्न सक्छन्। नयाँ सोचलाई अगाडि बढाउने प्रयास हुनेछ। तपाईको सल्लाहले मानिसहरूलाई फाइदा पुर्याउँछ। आफ्नो प्रतिभाको सदुपयोग गर्न सकिनेछ। यो हप्ता तपाईले आफ्नो जीवनमा उत्पन्न हुने सबै समस्याहरूको समाधान खोज्न चिन्ता गर्नुको सट्टा उपाय खोज्न आवश्यक छ। यो साता तपाईले सबै आलोचनालाई व्यवस्था गरी आफ्नो कामलाई राम्रो तरिकाले गर्नुपर्नेछ। यस समयमा तपाईले आफ्नो जागिर वा व्यवसायमा परिवर्तन जस्ता ठूला निर्णयहरू लिनबाट जोगिनुपर्छ। आर्थिक सङ्कटबाट बच्न आफ्नो पैसा व्यवस्थापन गर्नुहोस् र यसलाई बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। आकस्मिक विदेश यात्राको सम्भावना छ। साताको उत्तरार्ध स्वास्थ्य र सम्बन्धको हिसाबले अलि प्रतिकूल रहन सक्छ। यस्तो अवस्थामा यस अवधिमा अनावश्यक तनाव नलिनुहोस् र आफ्नो दैनिक दिनचर्याको साथसाथै आफ्नो आहारलाई पनि सही राख्नुहोस्। समस्या समाधानका लागि हरेक दिन भगवान गणेशलाई दुबो चढाउनु पर्छ र बिहान श्री गणेशाय नमको जप गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित साबित हुनेछ। साताको सुरुवात राम्रो रहनेछ। कार्यस्थलमा विवेकपूर्वक निर्णय लिनुहोस्। कार्यालयमा प्राविधिक समस्या समाधानमा सफलता मिल्नेछ। कार्यालयमा तपाईँको कामको प्रशंसा हुनेछ। आफ्नो योजना गोप्य राख्नुहोस्। साताको सुरुमा केही ठूला खर्चहरू आउन सक्छन्, जसकारण तपाईँको बजेटमा बाधा पुग्न सक्छ। सञ्चार माध्यमसँग सम्बन्धित व्यक्तिको तलब बढ्न सक्छ। तपाईँको जीवनशैलीले भव्यता र ऐश्वर्य झल्काउनेछ। निर्माण तथा उत्पादन सम्बन्धी उद्योगमा राम्रो आम्दानी गर्न सकिनेछ। यस समयमा तपाईँले घर मर्मत, बालबालिकाको पढाइ वा कसैको उपचारको लागि धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्छ। यदि तपाईँ कसैसँग साझेदारीमा व्यवसाय सुरु गर्ने योजना गर्दै हुनुहुन्छ भने त्यससँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि निश्चित रूपमा आफ्ना शुभचिन्तकहरूको राय लिनुहोस्। तपाईँले चिट फन्ड कम्पनीहरूमा लगानी गर्नबाट जोगिनुपर्छ। किनमेल गर्दा अलि सावधान रहनुहोस्। सम्पत्ति सम्बन्धी कागजातमा समस्या आउनेछ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित जप गर्नुहोस्। पंक्षीहरूलाई चारो खुवाउनुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता निकै शुभ र राहतदायी साबित हुनेछ। लामो समयदेखि पूरा गर्न खोजेका अधुरा कामहरू यो साता नजिकका साथी वा प्रभावशाली व्यक्तिको सहयोगमा पूरा हुनेछन्। यो साता तपाईँले आफ्नो व्यावसायिक जीवनमा पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुहुनेछ र आफ्नो कडा परिश्रमको बलमा आफ्नो स्थिति बलियो बनाउनुहुनेछ। यो साता कार्यस्थलमा केही राम्रो अवसर मिल्नेछ। साताको प्रारम्भिक भाग व्यापारिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहनेछ। यसबाट तपाईँले धेरै नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। तपाईँले आफ्नो कार्यशैलीमा पूर्ण विचार गर्नुपर्ने हुन सक्छ। निजी जागिर गर्नेहरूले जागिर परिवर्तन गर्ने अवसर पाउन सक्छन्। विशेष कार्यमा प्रगति र त्यसबाट प्राप्त लाभहरू देख्दा मन प्रसन्न रहनेछ। कार्यस्थल तथा व्यापारका साथै घरेलु समस्यामा कमी आउनेछ। साताको मध्यमा धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागिता बढ्नेछ। यस अवधिमा अचानक कुनै तीर्थस्थलको यात्रा हुने सम्भावना छ। जग्गा तथा भवन सम्बन्धी विवाद आपसी वार्ताबाट समाधान गरिनेछ। अदालतमा निर्णय तपाईँको पक्षमा आउन सक्छ। पैतृक सम्पत्ति प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू सृजना हुनेछन्। पद तथा प्रतिष्ठाबाट मान सम्मान आदि प्राप्त हुनाले साताभर उत्साह र साहस बढ्नेछ। साताको उत्तरार्धमा तपाईँले विलासिताका काममा ठूलो धन राशि खर्च गर्न सक्नुहुन्छ। यस अवधिमा भूमि, भवन वा वाहनमा सुख प्राप्तिको सम्भावना छ। प्रेम सम्बन्धमा तपाईँ निकै उत्साहित हुनुहुनेछ। साताको मध्यमा जीवनसाथीलाई उपहार दिन सक्नुहुन्छ। आफ्नो दैनिकी सन्तुलित राख्न योग र प्राणायाम आदि गर्न सक्नुहुन्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। शनिबार अपंगता भएका व्यक्तिलाई कालो रङको कपडा दान गर्नुहोस्। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि यो साता शुभ र फलदायी रहनेछ। साताको प्रारम्भदेखि तपाईले आफ्नो काममा अपेक्षित सफलता र लाभ देख्नुहुनेछ। यो साता करियरमा नयाँ अवसर ल्याउन सक्छ। यो साता तपाईको करियर र व्यापारलाई अगाडि बढाउने ठूलो अवसर मिल्नेछ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने साताको सुरुवात निकै राम्रो रहनेछ। आर्थिक अवस्था निकै राम्रो रहनेछ। साझेदारी सम्बन्धी काममा लाभ मिल्नेछ। प्रशासनसँग सम्बद्ध व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्नेछन्। साताको मध्यमा पद उन्नति सम्बन्धी शुभ समाचार प्राप्त हुनेछ। यस समयमा केही प्रभावशाली व्यक्तिको सहयोगले पैतृक सम्पत्ति प्राप्तिमा परेका बाधाहरू हट्नेछन्। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूको पनि भाग्यको पूर्ण सहयोग मिल्नेछ। व्यवसायलाई अगाडि बढाउने अवसर मिल्नेछ। साताको अन्त्यमा व्यापारसँग सम्बन्धित ठूलो सम्झौता गर्न सकिनेछ। यस अवधिमा तपाईले धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। तपाईलाई कुनै धार्मिक नेता वा आध्यात्मिक व्यक्तिबाट विशेष आशीर्वाद प्राप्त गर्नुहुनेछ। यो साता स्थायी सम्पत्ति वा भौतिक सुख सुविधा प्राप्त हुने सम्भावना छ। दाम्पत्य जीवनमा सकारात्मक परिवर्तन आउन सक्छ। यो साता तपाईको स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। आफ्ना साथीहरूलाई अनावश्यक दबाब नदिनुहोस्। घरमा कुनै कुरालाई लिएर तनाव हुन सक्छ। आफ्नो परिवारका सदस्यहरूबाट पैसाको बारेमा केही लुकाउनु हुँदैन। साताको अन्त्यमा तपाईले धेरै महत्त्वपूर्ण समस्याहरू समाधान गर्नुपर्नेछ। समस्या समाधानका लागि नियमित विष्णु सहस्त्र नामको पाठ गर्नुहोस्। हवस् त केन्द्रबिन्दु टिभीको यो साताको राशिफल अहिलेलाई यति नै। नमस्कार।